राजनीतिक जटिलता सुल्झाउन राष्ट्रपति सक्रिय, 7 दिनभित्र सहमतिको सरकार गठनका लागि सिफारिस गर्न दलहरूलाई आह्वान। एकीकृत माओवादीको धोकेबाज राजनीति अब नचल्ने विपक्षीहरूको भनाई, सहमतीय सरकारका लागि राष्ट्रपतिले गरेको आह्वानको स्वागत। राष्ट्रपति संविधान विपरीत गएको प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको टिप्पणी, संसद सदस्य नरहेको व्यक्ति प्रधानमन्त्री बनाउन संवैधानिक जटिलता। इजिप्टका राष्ट्रपति मुर्सीद्वारा राज्य सत्ताको सम्पूर्ण अधिकार आफै निहित गर्ने गरी आदेश जारी, अदालतले समेत प्रश्न उठाउन नसक्ने। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एनआरटीले बाँसबारीलाई 5-3 गोल अन्तरले हरायो। त्रिभुवन आर्मी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। राष्ट्रपति रामवरण यादवले 7 दिनभित्र सहमतीय सरकार गठनका लागि राजनीतिक दलहरूलाई आह्वान गर्नुभएको छ। दलहरूबीच सहमतिका लागि पटक पटक भएका प्रयास असफल भएपछि राष्ट्रपति यादवले अन्तरिम संविधानको धारा 38(1) अनुसार सहमतिका आधारमा नयाँ प्रधानमन्त्रीको चयनका लागि उपयुक्त प्रस्ताव 7 दिनभित्र सिफारिस गर्न दलहरूलाई आह्वान गर्नुभएको हो। पूर्व घोषित मिति अनुसार संविधान सभाको निर्वाचन हुन नसकेको र प्रधानमन्त्री बाबुराम भट्टराईले राजनीतिक समझदारी र विश्वासका आधारमा राष्ट्रिय सहमतिको सरकारका लागि मार्ग प्रशस्त गर्न आफू प्रतिबद्ध रहेको बताएको अर्को दिन आज राष्ट्रपतिले सहमतीय सरकारका लागि आह्वान गर्नुभएको हो। राष्ट्रपति कार्यालयले निकालेको विज्ञप्ति यस प्रकार छ। सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादवले सम्मत 2065 साल जेठ 15 गतेदेखि प्रारम्भ भएको संविधान सभाको कार्यकाल 2069 जेठ 14 गते पश्चात समाप्त भई व्यवस्थापिका संसद समेत नरहेको अवस्थामा नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 9 बमोजिम अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गरिरहने बेहोरा समेत मिति 2069 जेठ 16 मा जानकारी गराइएको र मुलुकमा विद्यमान राजनैतिक एवं संवैधानिक गतिरोधको अन्त्य गर्दै जनताको चाहना बमोजिम संविधान सभाद्वारा नयाँ संविधान निर्माण गरी निकास दिने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतको आदेशलाई समेत ध्यानमा राखी सरकार, राजनैतिक दलका नेता तथा प्रतिनिधिहरूसँग सामूहिक एवं व्यक्तिगत रूपमा पटक पटक छलफल गर्दा पनि संविधान सभाको अवसान भएदेखि हालसम्म राजनैतिक सहमतिको निरन्तर प्रयास रहे तापनि राजनैतिक सहमति कायम भई राजनैतिक एवं संवैधानिक निकास निस्कन र प्रधानमन्त्रीको चयन हुन नसकेकोले नेपालको अन्तरिम संविधान 2063 को धारा 36 क को संवैधानिक प्रावधान बमोजिमको कर्तव्य समेत बोध गर्दै नेपालको अन्तरिम संविधान 2063 को मर्मलाई दृष्टिगत गरी धारा 38 को उपधारा 1 बमोजिम सम्म 2069 साल मंसिर 14 गते बिहिबारका दिन 4 बजेसम्ममा राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्रीको चयन र निजको अध्यक्षतामा मन्त्री परिषद गठनका लागि उपयुक्त प्रस्ताव सिफारिस गर्न राजनीतिक दलहरूलाई आह्वान गर्नुभएकोले यो विज्ञप्ति प्रकाशन गरिएको छ भनिएको छ। राष्ट्रपतिले अन्तरिम संविधानको धारा 38 को उपधारा 1 बमोजिम मंसिर 14 गतेसम्म प्रधानमन्त्रीको चयन गर्न आह्वान गरे पनि संविधानमा प्रधानमन्त्री हुनका लागि व्यवस्थापिका संसदको सदस्य हुनुपर्ने व्यवस्था छ। धारा 38 को उपधारा 5 मा उल्लेख भए अनुसार त मन्त्री हुनका लागि समेत संसद सदस्य हुनुपर्ने हुन्छ। संविधान सभा विघटन भएको 2 दिनपछि राष्ट्रपति रामवरण यादवले संसद सदस्य नरहेकै कारण प्रधानमन्त्री बाबुराम भट्टराईलाई काम चलाउ भएको जनाउ दिने पत्र पठाउनु भएको थियो। सो पत्रमा संविधान सभा र व्यवस्थापिका संसदको अस्तित्व समाप्त भइसकेको स्थितिमा व्यवस्थापिका संसदको सदस्यको हैसियतमा प्रधानमन्त्रीको उम्मेद्वार बनी निर्वाचित हुनुभएका तत्कालीन संविधान सभाका माननीय सदस्य बाबुराम भट्टराईको सदस्यता समेत संविधान सभाको समाप्ति सँगसँगै स्वत समाप्त हुन गएको उल्लेख गरिएको थियो। तर राष्ट्रपतिले दलहरूलाई सहमतिका आधारमा प्रधानमन्त्री चयनका लागि सिफारिस गर्न भने पनि संसद नभएका बेला कोही पनि सांसद छैनन्। यस्तै सहमतिका लागि राजनीतिक दलहरूलाई आग्रह गरिए पनि त्यसमा विघटित संविधान सभामा रहेका हुन् कि निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरू हुन् भन्ने पनि स्पष्ट पारिएको छैन।
यसैबीच पूर्व सभासद तथा कानूनविद राधेश्याम अधिकारीले राष्ट्रपतिले सहमतिका लागि गरेको आह्वानलाई राजनीतिक सहमति जुटाउन दलहरूलाई थप दबाव मात्र भएको प्रतिक्रिया दिनुभएको छ।
चाहिँ त्यसपछि थप कुरा आएको छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने 38(1) बमोजिम गरेको कुरा आजसम्म गरेको क्रियाकलाप चाहिँ संवैधानिक छ, तर यो चाहिँ अन्ततोगत्वा गएर के हुन्छ भने पोलिटिकल लिगल केस, हामी अङ्ग्रेजीमा पोलिटिकल लिगल केस भन्छौँ, त्यो चाहिँ के हुन्छ भने यो चाहिँ कम्बिनेसन अफ कन्स्टिट्युसन र चाहिँ पोलिटिक्स हुन जान्छ के यो चाहिँ।
उहाँले सरकारलाई केन्द्रबिन्दु बनाउनु भन्दा निर्वाचनको विषयलाई प्राथमिकता दिएर संवाद गरे राजनीतिक निकासका लागि सहज हुने उल्लेख गर्नुभयो।
राष्ट्रपति रामवरण यादवले राजनैतिक सहमतिका आधारमा प्रधानमन्त्रीको नाम दिन गरेको आह्वानलाई सरकारले राष्ट्रपतिलाई पूर्व राजालाई जस्तै मिति तोकेर दरखास्त हाल्न आह्वान गर्ने अधिकार संविधानले नदिएको भनी प्रतिक्रिया दिएको छ भने विपक्षी दलहरूले स्वागत गरेका छन्। प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार देवेन्द्र पौडेलले भने राष्ट्रपतिले संवैधानिक सीमा मिचेको टिप्पणी गर्नुभयो। पूर्व राजाकै शैलीमा राष्ट्रपति जान खोजेको भन्दै उहाँले राष्ट्रपतिलाई संविधानको दायरामा बस्न आग्रह गर्नुभयो। प्रधानमन्त्री बाबुराम भट्टराई संसद सदस्य नरहेको भन्दै पत्र पठाउने पौडेलले संसद भए जस्तै गरी प्रधानमन्त्रीको आह्वान गर्नु अनुचित भएको उहाँको भनाइ छ। कान्तिपुर समाचारसँग कुरा गर्दै उहाँले राष्ट्रपति र मन्त्री परिषद बीच समन्वय नभए स्थिति जटिल हुने बताउनुभयो। उता नेपाली कंग्रेसका प्रवक्ता दिलेन्द्र प्रसाद बडुले राष्ट्रपतिको पाइला सकारात्मक भएको भन्दै एक मात्र विकल्प भएको प्रतिक्रिया दिनुभयो। कान्तिपुर समाचारसँग कुरा गर्दै उहाँले विपक्षीहरूले भन्दै आएको कुरा राष्ट्रपतिले गरेकाले सकारात्मक भएको प्रतिक्रिया दिनुभयो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पनि राष्ट्रपतिको पहल सकारात्मक भएको उल्लेख गर्दै ढिलै भए पनि राष्ट्रपतिले उचित कदम चालेको प्रतिक्रिया दिनुभयो। यसलाई सबै दलले स्वागत गर्नुपर्ने उहाँको भनाइ छ। यस्तै नेकपा माओवादीका प्रवक्ता पम्फा भूषालले राष्ट्रपतिले यस्तो पहल चाल्न धेरै ढिलो गरेको प्रतिक्रिया दिनुभयो। सरकारलाई बजेट ल्याउन दिएर सहमतिको सरकार गठनको आह्वान गर्नु उल्टो प्रक्रियाको सुरुवात भएको उहाँको भनाइ थियो। यसै गरी राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष सूर्य बहादुर थापाले पनि राष्ट्रपतिको आह्वानको स्वागत गर्नुभएको छ। यसै विषयमा थप कुराकानी गर्नका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्रजी, स्वागत छ कान्तिपुर समाचारमा यहाँलाई।
हजुर,
स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद छ यहाँलाई पनि।
राष्ट्रपतिले आज जसरी सहमतिको सरकारको लागि आह्वान गर्नुभएको छ, यसलाई कसरी लिनुभएको छ?
राष्ट्रपतिले सहमतिको निम्ति वातावरण बनोस् भनेर कार्यकारी र संविधानले दिएका अधिकारभित्र, क्षेत्राधिकारभित्र बसेर त्यस्तो प्रकारको वातावरणको निम्ति भूमिका खेल्नुलाई हामीले सकारात्मक रूपमा लिन्छौँ, लिएका पनि छौँ। तर फेरि पनि राष्ट्रपतिले प्रधानमन्त्रीको लागि विज्ञापन गर्ने संवैधानिक व्यवस्था हाम्रो अन्तरिम संविधानले गरेको छैन। त्यसो भएको हुँदाखेरि दलहरूकै बिचमा सहमतिद्वारा, सहमतिका आधारमा निकास खोज्नुपर्ने हुन्छ। त्यो नगरिकन पूर्व राजाहरूले जस्तो गरी यो समयावधिभित्रमा जसरी पनि प्रधानमन्त्री ल्याऊ भनेर समयावधि तोक्नु चाहिँ हाम्रो अन्तरिम संविधानले र त्यसको मूल स्पिरिटले व्यवस्था गरेको छैन। दोस्रो कुरा, खास गरी प्रधानमन्त्रीको यो खास गरी योग्यताको बारे पनि प्रश्न उठेको छ। यद्यपि हामीले जेठ 16 गते उहाँले दिनुभएको, राष्ट्रपतिले दिनुभएको वक्तव्यको बारेमा खास टिप्पणी गरेनौँ, तर फेरि पनि संविधान सभा नभएको अवस्थामा कोही व्यक्तिको पनि संविधान सभा सदस्यको हैसियत नेपालमा छैन। त्यसो भएको हुँदाखेरि कुनै अर्को पूर्व संविधान सभा सदस्य वा अर्को बहालवाला संविधान सभा सदस्य आउने अवस्था छैन र बहालवाला कोही पनि संविधान सभा सदस्य अहिले नभएको अवस्थामा अहिलेका बहालवाला प्रधानमन्त्रीको संविधान सभा सदस्यको हैसियतको प्रश्नलाई उठाएर यो खास गरी प्रधानमन्त्रीको समयावधि सकियो भन्नु चाहिँ वास्तवमा हाम्रो संविधानले कहीँ कतै व्यवस्था गरेको पनि छैन। त्यस्तो प्रकारको विवादास्पद अभिव्यक्ति दिएर देशले निकास पाउन सक्दैन। त्यस्तो प्रकारको कदम चाहिँ राष्ट्रपतिबाट त्यो आशयको अभिव्यक्ति सहितको क्रियाकलाप नहुँदा राम्रो हुन्छ।
तर सहमतिको सरकारको लागि जुन किसिमको प्रयास यस अगाडि भए ती प्रयासहरूमा अलिकति दबावको लागि भन्दै राष्ट्रपतिको यो आह्वान आएको भनेर अन्य दलहरूले प्रतिक्रिया दिएका छन्, यसलाई सकारात्मक रूपमा लिएका छन्, त्यसरी लिन सकिन्न?
होइन, यो खास गरी अन्य दलहरूले आम नेपाली जनताको बिचमा प्रश्न पार्नुपर्छ कि त हामीले राष्ट्रपतिलाई पूर्व हामीले 46 सालभन्दा पहिलेका संविधानमा उल्लेख गरे अनुरूप नै प्रस्तावनामा त्यो अधिकार दिएका छौँ भनेर उहाँहरूले कानुनी हिसाबले प्रश्न पार्न सक्नु पर्यो। होइन, राष्ट्रपतिलाई संवैधानिक राष्ट्रपति बनाएका छौँ र आगामी कुनै पनि दिनमा लोकतान्त्रिक मान्यता अनुरूप राष्ट्रपतिलाई त्यस्तो प्रकारको कार्यकारी अधिकार दिनु हुँदैन भनेर निरन्तर 5 वर्षदेखि बहस गर्नुभएका दलहरूले यस्तो प्रकारको अभिव्यक्ति गर्नु भनेको लोकतन्त्रप्रति प्राप्त उपलब्धिहरूप्रति कहीँ कतै पर्दा पछाडिबाट गलत प्रकारको चलखेल भएको छ कि भन्ने प्रकारको महसुस हुन्छ। यद्यपि अहिले संविधान सभा छैन र राजनीतिक सहमतिकै आधारमा राष्ट्रपति कार्यालय र मन्त्री परिषदको बीचमा दुईटा वैधानिक निकायको रूपमा रहेका निकाय भएको हुँदाखेरि एकअर्काको बीचमा समन्वय गरेर निकासको निम्ति एउटा सहज वातावरण बनाउनुको साटो विवादास्पद प्रकारको अभिव्यक्तिले हामीलाई कहीँ पनि पुर्याउन सक्दैन। त्यसो भएको हुँदाखेरि कानुनमा व्यवस्था नभएको, संविधानको मर्मले उल्लेख नगरेका कुराहरूको अभिव्यक्तिले हामीलाई कहीँ पनि पुर्याउन सक्दैन। दलहरूकै बीचमा सहमति कायम गरेर अगाडि बढ्न सक्नुपर्छ, यो नै सहज बाटो हो। त्यसको निम्ति राष्ट्रपतिले सहजीकरणको निम्ति वातावरण बनाउन सक्नुहुन्छ, तर संविधानका धाराहरूलाई मिचेर अगाडि बढ्ने अधिकार राष्ट्रपतिलाई हाम्रो अन्तरिम संविधानले गरेको छैन।
तर अब सहमतिको सरकारको जुन किसिमको पहल भइरहेको छ, दलहरूले गरिरहेका छन्, सरकारले पनि त्यही अनुसार आह्वान पनि गरिरहेको छ। यति लामो समयसम्म सहमतिको सरकार गठन नभएको अवस्थामा जुन रूपमा सहमतिको सरकार, सहमतिको प्रधानमन्त्री हुनुपर्छ भनेर कुराकानी भइरहेको छ, कुन जगमा बन्छ त नयाँ सरकार? त्यसो भए तपाईँले पनि भन्नुभयो संविधान सभा त छैन, संसद पनि छैन, कुन चाहिँ प्रतिनिधिले कसरी कुन हैसियतमा प्रधानमन्त्री बन्न सक्छ?
होइन, यसको निम्ति एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यसको निम्ति राजनीतिक निर्णयभन्दा हामी कहीँ कतै पनि अर्को विकल्पद्वारा अर्को सरकार हामीले ल्याउन सक्दैनौँ।
हो, त्यही राजनीतिक सहमतिको लागि राष्ट्रपतिले आह्वान गर्नुभएको हो नि, होइन?
त्यसको निम्ति होइन, राजनीतिक
समय सीमा मात्रै तोक्नु भएको नि।
सहमतिको निम्ति हामी तयार हुनुपर्छ। राजनीतिक सहमति बाहेक संविधानले अर्को कुनै पनि विकल्प खोलेको छैन। राष्ट्रपतिलाई पनि हामीले त्यो अधिकार दिएका छैनौँ। त्यसो भएको हुँदाखेरि राष्ट्रपतिले एउटा सहज रूपमा सहमति होस् भनेर दबाब स्वरूप खास गरी कतिपय कुराहरू राख्न सक्नुहुन्छ, तर फेरि पनि समय नै तोकेर, मिति नै तोकेर संविधान सभाको सदस्य प्रधानमन्त्रीको सकिएको हुँदाखेरि अर्को प्रधानमन्त्री चाहिँ योग्यता सहितको आउने आशयको अभिव्यक्ति गरी जसरी चाहिँ उहाँले आजको पत्रमा केही कुराहरू उल्लेख गर्नुभएको छ, खालि त्यसप्रति मात्रै हाम्रो टिप्पणी रहेको छ।
निष्कर्षमा बताइदिनुहोस्, प्रधानमन्त्रीको अब बन्ने प्रधानमन्त्री, अब बन्ने सरकारको योग्यता चाहिँ के हुन्छ त त्यसो भए?
अनि स्वाभाविक रूपमा दलहरूको बिचमा सहमति, जुन व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुराको बिचमा सहमति हुन्छ त्यही व्यक्ति नै प्रधानमन्त्री बन्न सक्छ। तर अहिलेका प्रधानमन्त्रीको पनि कानुनी हिसाबले विगत संविधान सभामा बहुमत सिद्ध गरेर आएको श्रृङ्खला र निरन्तरता भएको हुँदाखेरि यसको सहज चाहिँ निकास भनेको दलहरूको बिचमा अर्को राजनीतिक सहमति भएर अर्को राजनीतिक सहमतिका आधारमा गरिएको निर्णय नै कानुन बन्न जान्छ। त्यसले मात्रै संविधानका धाराहरूमा उल्लेख भएका र अहिले व्यवस्था नभएका कुराहरूलाई प्रतिस्थापन गर्न सक्छ। अर्को विकल्पद्वारा हामी जान सक्दैनौँ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार देवेन्द्र पौडेल। राष्ट्रपतिले आज सहमतिको सरकारको लागि जुन किसिमको आह्वान गर्नुभयो सोही विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अब जनताको आवाजको अन्तिम परिणाम। जनताको आवाजमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीको सम्बोधनले के गर्ला? ए सहमति बन्छ, बी दूरी झन बढाउँछ। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए सहमति बन्छमा 17%, बी दूरी झन बढाउँछ 83% मत प्राप्त भएको छ। अब जनताको आवाजमा आजको प्रश्न,
जनताको आवाज प्रायोजक अम्बे सिमेन्ट, जो बन्नेछ रक्षक हरदम। Broadlink, connect your way to freedom.
राष्ट्रपतिले आह्वान गरे बमोजिम दलहरूले प्रधानमन्त्री चयन गर्न सक्लान्? ए सक्छन्, बी सक्दैनन् र सी गोलचक्कर चलिरहन्छ। जनताको आवाजको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
विपक्षी राजनीतिक दलहरूले अब एकीकृत नेकपा माओवादीको धोकाको राजनीति नचल्ने बताएका छन्। राजधानीमा आज आयोजित सर्वदलीय कार्यकर्ता भेलामा विपक्षी दलका नेताहरूले सरकारलाई घुँडा टेकाएर छाड्ने बताए। उनीहरूले सहमतिको सरकारले मात्रै संविधान सभाको निर्वाचन गराउन सक्ने भएकोले वर्तमान सरकारलाई अविलम्ब विदा गर्नुपर्नेमा जोड दिए।
राजीनामा म त गरिसकेँ, मैले त दिइसकेँ, भनिसकेँ नि भन्ने। अर्कोतिर यो चुनाव मै गराउँछु भन्दैछ, भर्खरैको भन्ने हिजो देख्नु भएन। यो बेवकुफ छन् नेपाली जनता, यो दुनियाँ बेवकुफ छ, राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा जगतले जो देखेको छ सबलाई बेवकुफ भन्ठानेछ।
कारणले अब त्यो चल्दैन, त्यो धोखाधडी चल्दैन।
देशलाई हामी ठप्प बनाएर यो सरकारलाई घुँडा टेक्ने परिस्थिति सिर्जना गरेर छाड्छौँ। त्यो घुँडा टेकुन्जेलसम्म हामीले आन्दोलन गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि नै बुद्धि छ भने आफूले सत्ता छोडेर गए हुन्छ।
नेताहरूले सहमतिको सरकारले मात्रै मुलुकलाई निकास दिन सक्ने धारणा व्यक्त गरेका थिए। राजनीतिक विश्लेषकहरूले समाज र राष्ट्रलाई नयाँ दिशा दिने जिम्मेवारी बोकेका दलभित्र पारदर्शिता नभएको भन्दै आलोचना गरेका छन्। उनीहरूले दलहरूमा आन्तरिक लोकतन्त्र र पारदर्शिता हुनुपर्नेमा जोड दिएका छन्। राजधानीमा आयोजित कार्यक्रममा राजनीतिक चिन्तक तथा विश्लेषकहरूले दलभित्र नै लोकतन्त्र कमजोर रहेको बताए। राजनैतिक दलहरूमा लोकतन्त्र र पारदर्शिताबारे आजबाट सुरु भएको दुई दिवसीय कार्यक्रमका सहभागीले दक्षिण एसिया राजनैतिक दलहरूमा व्यक्तिवादी चरित्र हाबी भएको आरोप लगाए। पार्टीहरूको आन्तरिक चुनाव समयमा नहुने, आर्थिक कारोबार पारदर्शी नहुने जस्ता प्रवृत्ति लोकतन्त्रकै लागि घातक हुने उनीहरूको भनाइ छ।
Every situation is a typical situation. In the present situation, parliamentary party versus this situation, that has to be analyzed in the concrete condition. And again, as I said, the tension between the party president and the prime minister is very good. Let such tensions emerge again and again so that democracy is secure in given party. Thank you very much.
कार्यक्रममा नेपाल, भारत, माल्दिभ्स, पाकिस्तान र श्रीलंकाका राजनैतिक चिन्तक तथा विश्लेषकहरू सहभागी छन्। अब जनमत राजनैतिक पार्टीहरूको आन्तरिक लोकतन्त्र र पारदर्शिता सम्बन्धी राजधानीमा आयोजित कार्यक्रमका सहभागीलाई हामीले सोधेका थियौं, राजनैतिक पार्टीहरूमा आन्तरिक लोकतन्त्र कस्तो पाउनु भएको छ? हेरौं उनीहरूको भनाई जस्ताको तस्तै।
Janamat प्रायोजक CG Hills, Hatigauda, Kathmandu. It's a lifestyle. YY Gyan Jyoti, Sikshit Nepali, Samriddha Nepal. Kids Wonderland Montessori Preschool and Training Center, Koteshwar and Baneshwar. Yeti Carpet, Tandurusta Carpet. Bridge Cement, Solid Cementले बन्छ solid घर। बिस्तारिँदैछ CG, विशालिँदैछ CG. CG Inspiring Life.
राजनीतिक दलहरूले आफूभित्र जबसम्म लोकतान्त्रिक हुँदैन, राजनीतिक दलहरूको पूर्ण लोकतान्त्रिक हुँदैन, राजनीतिक दलभित्र पूर्ण पारदर्शिता हुँदैन, राजनीतिक दलहरूको उत्तरदायित्व जबसम्म सुनिश्चित हुँदैन, तबसम्म वास्तविक अर्थमा मुलुकमा लोकतन्त्र स्थापित हुन सक्दैन।
राजनीतिक दलहरू एउटा पोइन्टमा आउनुपर्ने थियो। डेमोक्रेसीलाई संस्थागत रूपमा अगाडि नबढाएसम्म उनीहरूको बिचमा धेरै समझदारी हुनुपर्ने थियो।
लोकतन्त्रमा चाहिने आवधिक निर्वाचन हुने, त्यसपछि तलदेखि माथिका निकायहरूका बीचमा छलफल राम्रो सम्बन्ध हुने भयो भने राम्रो हुन्छ। यतातिर हाम्रा पार्टीले धेरै कुरामा आफूलाई सुधार गर्नुपर्ने आवश्यकता छ।
अलिकति प्र्याक्टिस सुरुवात भएको छ, त्यस कारण हाम्रो हिस्ट्री नै बिल्डअप भएको छैन। त्यो हिस्ट्री बिल्डअप नहुँदाखेरि हामी इन्टरनली आफू व्यक्तिले पनि डेमोक्रेसी होइन, डेमोक्रेटिक चाहिँ जुन रोल हो, चाहे फ्यामिली होस् चाहे पार्टीभित्र होस्, त्यो सिक्न सकिरहेको छैन।
आज नेपालका दलहरू लोकतान्त्रिक देखिएको छैन र जति पनि यहाँ लडाइँहरू भइरहेको छ देशको लागि नभएर एउटा कुर्सीको खेल मात्रै भइरहेको छ।
नेतृत्व छान्ने एउटा विधि र प्रक्रिया पनि छैन कतिपय दलहरूमा। र अरू दल त बिस्तार बिस्तार कम्युनिस्ट पार्टी भए तापनि मैले भनिहालेँ, युएमएलमा आएको छ, त्यो आएको छ, मजदुर किसान पार्टीमा पनि आएको छ, अरू जनमोर्चाहरूमा पनि यो चाहिँ बिस्तार बिस्तार यो परम्पराको सुरुवात भएको छ।
घोषणापत्रमा, विधानमा आफ्नो जुन लेख्नुहुन्छ, जुन त्यो कुराहरूले व्यवहारमा लागू गर्यो भने इन्टरनल डेमोक्रेसी नै डेमोक्रेसी राम्रोसँग चल्थ्यो।
आर्थिक रूपमा चाहिँ कसरी पारदर्शी बनाउने र चाहिँ डिसिजन मेकिङमा मुख्य कुरा निर्णय गर्दाखेरि चाहिँ समग्र पार्टीहरू चाहिँ को बिचमा छलफल गराएर चाहिँ निर्णय हुने जुन प्रक्रियाहरू छ, पद्धतिहरू छ, त्यो अझै पनि बसाउन सकिएको जस्तो मलाई लागेको छैन।
जनमतपछि ब्रेक अघि मुख्य समाचार। 7 दिनभित्र सहमतिको सरकार गठन गर्न दलहरूलाई राष्ट्रपतिको आह्वान। संसद सदस्य नरहेको व्यक्ति प्रधानमन्त्री बनाउन संवैधानिक जटिलता। एकीकृत माओवादीको धोकेबाज राजनीति अब नचल्ने विपक्षीहरूको भनाई। सहमतीय सरकारका लागि राष्ट्रपतिले गरेको आह्वानको स्वागत।
बिना सहमति औद्योगिक क्षेत्रको भाडा बढाएको भन्दै नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघको आपत्ति, निर्णय फिर्ता लिन जोरदार माग। र लोकतन्त्रको वकालत गर्ने दलहरू आफैमा लोकतान्त्रिक नभएको राजनैतिक विश्लेषकहरूको टिप्पणी, आर्थिक पारदर्शिता पटक्कै नभएको आरोप। स्वागत छ। राष्ट्रपति रामवरण यादवले परिवर्तनका संवाहक शक्तिहरू एकै ठाउँमा बसे मात्र परिवर्तन संस्थागत हुने बताउनु भएको छ। कंग्रेस उपसभापति रामचन्द्र पौडेलद्वारा लिखित कृषि क्रान्ति र समाजवाद नामक पुस्तकको राष्ट्रपति भवन शीतल निवासमा विमोचन गर्दै राष्ट्रपति यादवले परिवर्तन संस्थागत गर्न जनआन्दोलनका शक्तिहरूसँगै हिँड्नुपर्ने बताउनु भएको हो। 10 वर्षे द्वन्द्व र 7 वर्षको संक्रमणकालमा कृषिमा लाग्ने धेरै जनशक्ति बाहिरिएको उल्लेख गर्दै राष्ट्रपति यादवले 2046 सालको जनआन्दोलनपछि परिवर्तनका वाहकसँगै नहिँडेका कारण यस्तो अवस्था आएको समेत उल्लेख गर्नुभयो। उहाँले नेपालमा कृषि उत्पादनमा आत्मनिर्भर हुनुको सट्टा परनिर्भरता बढेको प्रति चिन्ता व्यक्त गर्नुभयो। पुस्तक विमोचन समारोहमा कंग्रेस उपसभापति रामचन्द्र पौडेलले बेरोजगारी र गरिबी जस्ता समस्या एकैचोटि समाधान गर्ने उपाय कृषि मात्र भएको उल्लेख गर्नुभयो। आफूले सुन्तला बेचेदेखिका अनुभव पुस्तकमा उल्लेख गरेको जानकारी गराउँदै उहाँले जीवनमा भोगेको कुरा लेखेको बताउनुभयो। पुस्तकमाथि टिप्पणी गर्दै एमाले नेता केशव बडालले कृषि र आर्थिक नीतिमै समस्या रहेको बताउनु भएको थियो भने कंग्रेस नेता रामशरण महतले नीति सही भएको दावी गर्नुभएको थियो। कोटेश्वर सूर्यविनायक 6 लेन सडकमा तीव्र गतिमा सवारी साधन गुडाउँदा दिनहुँजसो सवारी दुर्घटना हुने क्रम बढेपछि ट्राफिक प्रहरीले दुर्घटना नियन्त्रणका लागि नयाँ अभियान थालेको छ। राडरगन नाम दिइएको सो अभियानबाट सो सडक खण्डमा हुने सवारी दुर्घटनामा कमी आउने ट्राफिक प्रहरीको विश्वास छ। नारायण केलम्बोको रिपोर्ट।
कोटेश्वर सूर्यविनायक सडक खण्डमा कतै तपाईले प्रति घण्टा 60 किलोमिटर भन्दा माथिको गतिमा सवारी साधन चलाइरहनु भएको त छैन? सावधान, नत्र ट्राफिक प्रहरीले सुरु गरेको रादरगनको फेला पर्नुहोला। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाइएको यस सडकमा जथाभावी तीव्र गतिमा सवारी गुडाउँदा दिनहुँ जसो दुर्घटना हुन थालेपछि ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरण गर्न रादरगनबाट उक्त अभियान थालेको हो।
स्पिडमा जाँदाखेरि धेरै एक्सिडेन्ट हुन्छ, त्यसैले एक्सिडेन्ट नहोस्, एक्सिडेन्ट घटोस् भन्नको लागि यो जुन बाटो छ, बाटोमा एउटा लिमिट छ। यो गाडी गुड्ने कति स्पिडमा हामी गाडी कुदाउन पाउँछौँ, कतिमा हामी पाउँदैनौँ। त्यो गाडी कुनै गाडी 60 स्पिडभन्दा बढी स्पिडमा कुद्यो कि त्योभन्दा कम कुद्यो कि त्यो नाप्ने हामीसँग एउटा गन छ, ल्याडर गन जसलाई हामी भन्छौँ, ल्याडर गन। त्यसले हामीले हानिसके ठ्याक्कै उसले रेकर्ड गर्छ, 60मा कुद्यो कि 30मा कुद्यो कि 50मा कुद्यो कि 60भन्दा बढी कुद्यो भने उसलाई हामीले कारवाही गरिहाल्छौँ।
रादरगनको सहायताले 200 मिटर टाढाबाट आइरहेको सवारी साधनको गति मापन गर्ने र प्रति घण्टा 60 किलोमिटर भन्दा बढी स्पिडमा सवारी चलाउने चालकलाई कारबाही गर्ने गरिएको छ। रादरगन भक्तपुरको लोकन्थली, कौशलतार, राधे राधे मन्दिर चोक र सल्लाघारीमा गरी 4 स्थानमा राखिएको छ। यस अभियान थालेको पहिलो दिनमै 150 भन्दा बढी सवारी साधन कारबाहीमा परेका छन्।
सडक बनेपछि तीव्र गतिमा सवारी चलाउनेहरूको संख्या बढ्यो र दुर्घटनाको संख्या पनि बढ्यो। त्यसलाई हामीले नियन्त्रणको लागि कानुनी अधिकार प्रयोग गरेर सिस्टमेटिक तरिकाले एउटा अभियान सुरु गरेका छौँ, जसले सवारी दुर्घटना कम गर्ने र जनधनको क्षति गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको छु।
कोटेश्वर सूर्यविनायकको 6 लेन सडक खण्डमा गत वर्ष 334 वटा सवारी दुर्घटना भएको ट्राफिक प्रहरीको तथ्याङ्कमा उल्लेख छ। सो दुर्घटनामा परी 24 जनाको मृत्यु भएको थियो। बढ्दो दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले थालेको रादरगन अभियान प्रभावकारी हुने विश्वास लिइएको छ। कान्तिपुर समाचारका लागि नारायण किलम्बो।
सडक दुर्घटना कम गर्न ट्राफिक प्रहरीले राजधानीमा सञ्चालन गरेको सप्ताहव्यापी कार्यक्रममा कलाकारहरूले हास्य व्यङ्ग्यात्मक प्रस्तुतिका माध्यमबाट जनचेतना अभिवृद्धि गरेका छन्। सुषमा पौड्यालको रिपोर्ट।
रत्न पार्कको शान्ति वाटिकामा भेला भएका यी मानिसलाई हास्य कलाकारको प्रस्तुतिले लोभ्याएको छ। कलाकारहरूको प्रस्तुति यसपालि पहिले भन्दा अलि भिन्न छ। उनीहरूले आफ्नो व्यङ्ग्यात्मक प्रस्तुति मार्फत मनोरञ्जन मात्रै नभई सडक दुर्घटना कम गराउने उपायबारे सन्देश समेत प्रवाह गरिरहेका छन्।
त्यो सानो भुलबाट बाटो काटौँ आकाशे पुलबाट ससुरालीमा।
ट्राफिक नियम बुझौँ है यसै पालीमा।
पैदल यात्री होस् या सवारी चालक, हरेक व्यक्ति कुनै न कुनै रूपमा सवारी दुर्घटनाको कारक बन्न सक्छ र एकले अर्कोलाई दोष लगाउनु भन्दा पनि सडक जस्तो छ त्यही अनुसारको गतिमा सवारी चलाउनु आवश्यक हुन्छ भन्ने सन्देश व्यङ्ग्यको माध्यमबाट प्रस्तुत गर्दै थिए कलाकारहरू।
बाटो काट्दाखेरि अहिले कसैले कसैलाई कुर्नेवालै छैन। मैले अस्ति एक ठाउँमा पनि भनेको थिएँ, म पहिला मोटरसाइकल चढ्थेँ, मोटरसाइकल चढ्दाखेरि यसै चढ्थेँ पुरा, ए यो काठमाडौँ पुरै मेरो जस्तो गरेर यताउता गाडीले अलिअलि पेल्यो भने ओए हावा हेर्दैनस्, मेरो स्टाइल यही हुन्थ्यो। र मलाई के लाग्थ्यो भने त्यो गाडी चढ्ने मान्छेलाई पाए थप्पड हान्ने जस्तो लाग्थ्यो, त्यति रिस उठ्थ्यो गाडी चढ्ने मान्छे पेलेर आउँथ्यो। अब अहिले गाडी चढ्नु पाएको छु, अहिले मलाई के लाग्छ भने त्यो संसारमा सबभन्दा बढी खराब मान्छे भने मोटरसाइकल चल्ने मान्छे हुन्। गाडी चलाइरहेको छ, मिसाइल आस्त्रै आउँछन् तिनतिरबाट यसरी स्वार।
कलाकारहरूको प्रस्तुतिले अरू केही काममा हतार नगर्ने हामी सडकमा पनि हतार नै गरिरहेका हुन्छौँ र यसले पनि दुर्घटना निम्त्याइरहेको हुन्छ भन्ने सम्झाएको छ।
कसैको फुर्सद छैन, काम पनि कसैको छैन, रोक्नुपर्ने ठाउँमा रोक्दैन। ऊ यहाँ पारेर ल्याएको छ, ऊ यहाँ एउटा बिहारीले ल्याएर सर्प देखाउने हो, छटछट के रहेछ हेरौँ, दिनभरि सर्प ठाडो भएर हेरेर बस्छ।
त्यसो त ट्राफिकका प्राय नियम पैदल यात्रीदेखि चालकलाई राम्रोसँग थाहा छ, तर त्यसो हुँदाहुँदै पनि ट्राफिक नियम मिच्ने प्रवृत्ति घटेको छैन। सडक दुर्घटनाकै कारण वर्षेनी कम्तीमा 1000 व्यक्तिको ज्यान गइरहेको छ। सडक दुर्घटना कम गर्न ट्राफिक प्रहरीले वर्षेनी सचेतना सम्बन्धी सप्ताहव्यापी कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस किसिमको अभियान साताभरमा सीमित नगरी लामो समयसम्म चलाउनु पर्ने भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ सुषमा पौड्याल, काठमाडौँ।
बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। 7 दिनभित्र सहमतिको सरकार गठन गर्न दलहरूलाई राष्ट्रपतिको आह्वान। संसद सदस्य नरहेको व्यक्ति प्रधानमन्त्री बनाउन संवैधानिक जटिलता। एकीकृत माओवादीको धोकेबाज राजनीति अब नचल्ने विपक्षीहरूको भनाई। सहमतीय सरकारका लागि राष्ट्रपतिले गरेको आह्वानको स्वागत। पेट्रोलियम पदार्थको आपूर्ति केही दिनमै नियमित हुने ऑयल निगमको दावी। डिपो मर्मतका कारण मात्रै आपूर्ति प्रभावित भएको भनाई। र कृषिमा विषादीको बढ्दो प्रयोगसँगै धनकुटामा मौरी पालन व्यवसाय संकटमा, मह उत्पादन बढाउन। ऑयल निगमले अहिले बजारमा देखिएको पेट्रोलियम पदार्थको कमी अल्पकालीन भएकाले आउँदो सोमबारभित्रै आपूर्ति नियमित हुने जनाएको छ। निगमका निमित्त कार्यकारी महाप्रबन्धक सुरेश अग्रवालले रक्सौलमा रहेको भारतीय ऑयल निगमको डिपोको मर्मतका कारण आपूर्ति थोरै प्रभावित भए पनि सोमबारभित्र आपूर्ति नियमित हुने बताउनुभयो।
त्यहाँ दुईटा डिपो छन्, एउटा पुरानो एउटा नयाँ। र पुरानो डिपोलाई चाहिँ अटोमेसनमा जाने र रिपेयर मर्मत सम्भार गर्ने भएको हुनाले इन्डियनहरूले हामीले लेखी पठाएको छ। करिब 5-6 महिना त्यसलाई चाहिँ अपडेसनमा टाइम लाग्ने भएको हुनाले जति सकिन्छ रक्सौल डिपोबाट आंशिक रूपमा भए पनि त्यहाँबाट लिने र नपुग परिमाण चाहिँ इन्डियन ओइलको बरौनी रिफाइनरी या अन्य डिपोहरूबाट लिनु हुन हामीले चाहिँ अनुरोध गरी आएको हुनाले सोही बमोजिम हामीले चाहिँ उचित र वैकल्पिक व्यवस्था गरेका छौँ। यो छुट्टीले।
रक्सौलमा रहेको भारतीय ऑयल निगमको पुरानो डिपो मर्मत गर्न लागि त्यहाँबाट ल्याउने तेलको मात्रा कटौती भएको छ। रक्सौलबाट ल्याउने गरिएको तेलको परिमाणलाई बरौनी तथा भैरवा डिपोबाट ल्याउने गरी योजना मिलाइएको निगमको भनाइ छ। आपूर्तिमा कमी भएपछि 2 दिन यता राजधानीका पेट्रोल पम्पहरूबाट उपभोक्ताले चाहेको बेला तेल पाउन कठिन भइरहेको छ। सहमति बिना औद्योगिक क्षेत्रको भाडा बढाएको भन्दै नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघले त्यसको विरोध गरेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले देशभरका औद्योगिक क्षेत्रमा रहेको जमिन र भवनको भाडामा अस्वाभाविक वृद्धि गरेको भन्दै महासंघले सो निर्णय फिर्ता लिन माग गरेको छ। राजधानीमा पत्रकार सम्मेलन गरी महासंघले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका महाप्रबन्धक गौतम मान श्रेष्ठको राजीनामा पनि मागेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले मंसिर 1 गतेदेखि लागू हुने गरी औद्योगिक क्षेत्रभित्र रहेको भवन र जमिनको भाडा 800 देखि 1400 प्रतिशतसम्म बढाएको थियो। महासंघले निर्णय फिर्ता नगरे त्यसका विरुद्ध आन्दोलन गर्ने कार्यक्रम पनि घोषणा गरेको छ। देशभरका औद्योगिक क्षेत्रमा करिब 700 उद्योग छन्।
अन्नबाली, फलफूल र तरकारी खेतीमा विभिन्न रसायन र बढ्दो विषादीको प्रयोगले जैविक विविधतामा नकारात्मक असर पर्दै गएको छ। वातावरणमा बढ्दो विषादीको मात्रा र जलवायु परिवर्तनको चपेटामा परेको धनकुटाको मौरी पालन व्यवसाय बिस्तारै हराउने अवस्थामा पुगेको छ। विनोद घिमिरेको रिपोर्ट।
जिल्ला कृषि विकास कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कमा कृषि उत्पादनका लागि धनकुटामा विषादीको प्रयोग प्रति हेक्टर 210 ग्राम पुगेको उल्लेख छ। प्राविधिकको सिफारिस बिनै कृषि उत्पादनमा हुँदै आएको विषादीको उच्च प्रयोगका कारण माहुरीको वासस्थान र चरन क्षेत्रमा पर्ने प्रत्यक्ष नकारात्मक असरका कारण कुनै समय ग्रामीण सर्वसाधारणको गतिलो आमदानीको माध्यम बनेको मौरी पालन व्यवसाय संकटमा पर्दै गएको हो। जलवायु परिवर्तनका कारण पानी पर्ने र फूल फुल्ने समयमा आएको अन्तर, जति मन लाग्यो त्यति गरिएको विषादीको प्रयोगका साथै सामुदायिक वनहरूले कुकाठ बन्दै चिउरी, रुदिलो, धुसुरे जस्ता रुख बुट्यान छाँट्दै लगेपछि काठ, बेसी र खोजमा मौरी पालनको व्यावसायिकता हराउँदै गएको हो।
फुल फुल्दैन, फुले पनि सुक्खा छ। अब अर्थोबाट हलो जोतेर नहुने रहेछ यसलाई, अब फुल फुलाउनै पर्यो। अब जुन चिसोपन चाहियो, एकदम सुक्खा छ, फुल फुल्दैन, फुल फुलिहाल्यो भने सुक्खा छ एकदम। अनि त्यही हुनाले मह लाउन सक्दैन। यही हो, अब उसको आफ्नो आहारा नै छैन उसको लागि।
नेपालमा एपिस सेरेना र एपिस मेरिफेरा गरी दुई जातका मौरी पालन हुँदै आएको छ। उपयुक्त हावापानी र चरन क्षेत्र भएका स्थानमा संख्या हेरी वार्षिक प्रति घर 7 देखि 13 किलोसम्म मह उत्पादन हुने बताइए पनि व्यावसायिकता हराउँदै गएपछि धनकुटामा मौरी पालक किसानको संख्या 150 जनामा सीमित भएको छ भने मह उत्पादन वार्षिक लगभग 1000 किलो मात्रै छ।
मौरीको सबभन्दा ठुलो समस्या चाहिँ विषादीको प्रयोग नै देखिन्छ यहाँ। त्यसपछि अर्को समस्या भनेको दिनदिनै बढ्दो जनसङ्ख्या बढेर गएको छ। सामुदायिक वनहरूमा भएका चरणका जुन चिउरीका रुखहरू पनि छानी छानी काट्ने किसिमले पनि चरण मौरीको घट्दै गएको सब मौरीप्रति भन्दा पनि तरकारीप्रति चाहिँ किसानहरूको आकाङ्क्षा बढी देखिएकोले गर्दाखेरि मौरीमा चाहिँ धनकुटा जिल्ला पछि परेको जस्तो मलाई लाग्छ।
वासस्थान र चरन क्षेत्रमा विषादीको उच्च प्रयोगले बिग्रँदै गएको वातावरणीय सन्तुलन र जलवायु परिवर्तनको नकारात्मक प्रभावले मौरी पालनको व्यावसायिकतासँगै जीवको अस्तित्व नै संकटमा पर्ने अवस्था आएको प्रति सरकारवाला सबै निकायको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
व्यवसायीहरूले महको उत्पादन बढाउनका लागि नयाँ कार्यक्रम ल्याउन सरकारसँग माग गरेका छन्। राजधानीमा आयोजित कार्यक्रममा व्यवसायीहरूले विश्व बजारमा नेपाली महको माग उच्च रहेको हुँदा यसको उत्पादन बढाउन नयाँ कार्यक्रम आवश्यक रहेको बताएका हुन्। उनीहरूले नेपाली महको प्रमाणीकरण नहुँदा निर्यात गर्ने कठिनाई भएको बताएका छन्। अन्तर्राष्ट्रिय प्रसङ्गमा इजिप्टका राष्ट्रपति मोहम्मद मुर्सीले राज्य सत्ताको सबै अधिकार आफैमा निहित गर्नुभएको छ। यो कदमसँगै राष्ट्रपति मुर्सीको कार्य सम्पादन विरुद्ध अदालतको कुनै पनि फैसलाले चुनौती दिन नसक्ने भएको छ। मुर्सीले लागू गरेको नयाँ रणनीतिसँगै उहाँको सत्ता अझै बलियो भएको छ। मुर्सीले घोषणा गरेको नयाँ रणनीति अनुसार अब उहाँको आदेश बिना कुनै पनि अदालतले संविधान सभा भङ्ग गर्न सक्ने छैन भने कुनै पनि निकायले राष्ट्रपतिले गरेको कुनै पनि निर्णय बदर गर्न पनि पाउने छैन। यसैगरी राष्ट्रपति मुर्सीले विभिन्न निकायको प्रमुख पदमा रहेर अनियमितता गरेकाहरूलाई पनि पदबाट हटाउनु भएको छ। होस्नी मुबारकको शासनकालमा जनआन्दोलन दबाउन भूमिका खेलेका अधिकारीहरूलाई पनि राष्ट्रपति मुर्सीले पदबाट हटाइदिनु भएको छ। प्रमुख विपक्षी नेता मोहम्मद अल बारादेईले राष्ट्रपतिले आफूलाई कानूनभन्दा माथि राखेको भन्दै विरोध जनाउनु भएको छ। नोबेल पुरस्कार विजेता समेत रहेका बारादेईले मुर्सीले शक्ति आफ्नो हातमा लिएर नयाँ तानाशाहको रूप धारण गर्न खोजेको आरोप लगाउनु भएको छ। इजिप्टमा राष्ट्रपति मुर्सीले घोषणा गरेको नयाँ रणनीतिका बारेमा पक्ष र विपक्षमा मिश्रित प्रतिक्रिया आउने क्रम जारी छ। बेल्जियमको राजधानी ब्रसल्स आफैमा धेरैका लागि आकर्षक सहर हो। यही व्यवस्थित सहर स्थित अति व्यस्त रेलवे स्टेशनमा हालै थपिएको एउटा रेलले सबैको ध्यान खिचेको छ। एक रिपोर्ट।
ब्रसेल्स स्थित सबैभन्दा ठूलो र भीडभाडपूर्ण यो ब्रसेल्स साउथामको रेलवे स्टेशनमा राखिएको नयाँ किसिमको रेल देखेर अचम्मित हुने दर्शकहरू यो रेलमा यात्रा गर्ने चाहना राख्दैनन्, तर उनीहरू यसको स्वाद लिन भने लालायित भएको बताउँछन्।
आहा, क्या स्वादिलो देखिन्छ। म यसको स्वाद चाख्न चाहन्छु। यो धेरै राम्रो र स्वादिलो छ। खास गरी आफ्नो रेल कुर्दै गर्दा यसलाई हेर्नुले आनन्द दिन्छ। मैले यात्रा गर्ने रेल यस पटक पनि ढिला छ।
व्यस्त दैनिकीका बीच स्टेशनमा अधैर्य भई रेलको प्रतीक्षा गरिरहँदा अहिले यहाँका यात्रुले तनाव भन्दा पनि रमाइलो अनुभव गरिरहेका छन्। स्टेशनमा राखिएको यो नयाँ रेलको लम्बाइ 112 फिट छ भने यो कुनै धातुबाट नभई चकलेटबाट बनाइएको हो। 1250 किलो तौल भएको यो रेलले चकलेटद्वारा निर्मित सबैभन्दा लामो संरचनाको गिनिज वर्ल्ड रेकर्ड समेत प्राप्त गरेको छ। चकलेट रेलका कालीगढ एन्ड्रयू फारुजियालाई यो रेल बनाउन 700 घण्टा भन्दा बढी समय लागेको थियो। बेल्जियमको प्रसिद्ध बेलकोलेट चकलेट कम्पनीले एन्ड्रयूलाई यस परियोजनाका लागि करिब 1500 टन चकलेट अनुदान उपलब्ध गराएको थियो। यो चकलेट रेललाई 25वटा काठका बाकसमा राखेर माल्टाबाट ब्रसेल्ससम्म ल्याइएको हो। ब्रसेल्स ल्याइ पुर्याउँदा कतिपय डब्बा त कामै नलाग्ने भइसकेका थिए, तर कालीगढ एन्ड्रयू भने अहिले दर्शकको अनुहारमा देखिएको चमकले आफ्नो दिनरातको खटाईलाई बिर्साइदिएको बताउँछन्। यो रेललाई विश्व कीर्तिमानको मान्यता दिनु अघि गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सका प्रतिनिधिहरूले गहन किसिमले जाँच गरेका थिए। हेर्दा यो चकलेट रेल जति आकर्षक छ त्यति नै राम्रो उद्देश्य यसका निर्माताको छ। प्रदर्शनपछि चकलेट रेललाई बेच्ने र त्यसबाट आएको पैसा बाल कल्याण संस्थालाई दिने आफ्नो योजना रहेको एन्ड्रूले सगौरव सुनाए।
बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। 7 दिनभित्र सहमतिको सरकार गठन गर्न दलहरूलाई राष्ट्रपतिको आह्वान। संसद सदस्य नरहेको व्यक्ति प्रधानमन्त्री बनाउन संवैधानिक जटिलता। एकीकृत माओवादीको धोकेबाज राजनीति अब नचल्ने विपक्षीहरूको भनाई। सहमतीय सरकारका लागि राष्ट्रपतिले गरेको आह्वानको स्वागत। रामचन्द्र पौडेलद्वारा लिखित कृषि सम्बन्धी पुस्तक सार्वजनिक। बेरोजगारी र गरिबी हटाउने उपाय कृषि मात्र भएको उल्लेख। र बेल्जियममा 1250 किलो चकलेटबाट बनाइएको रेल प्रदर्शनीमा रेलको
समाचारमा पुनः स्वागत छ। नेकपा माओवादी निकट राष्ट्रिय युवा जनस्वयंसेवक दस्ताले हेटौँडा कपडा उद्योग कब्जामा लिएको छ। सरकारी स्वामित्वमा रहेका बन्द उद्योगहरूलाई सञ्चालन नगरी निजीकरण गर्न भन्दै नेकपा माओवादीका केन्द्रीय सदस्य अनिल शर्मा बिरोहीको नेतृत्वमा गएको टोलीले संगठनको झण्डा गाडेर उद्योग कब्जा गरेको हो। सरकारको गलत नीति र भ्रष्टाचारी प्रवृत्तिका कारण उद्योग धराशायी भएकाले कब्जामा लिनु परेको उनीहरूको दावी छ। सरकारले 2066 साल कार्तिकमा हेटौँडा कपडा उद्योगलाई दोस्रो पटक लिक्विडेसनमा लैजाने निर्णय गरी प्रक्रिया अघि बढाएको थियो। बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। 7 दिनभित्र सहमतिको सरकार गठन गर्न दलहरूलाई राष्ट्रपतिको आह्वान। संसद सदस्य नरहेको व्यक्ति प्रधानमन्त्री बनाउन संवैधानिक जटिलता। एकीकृत माओवादीको धोकेबाज राजनीति अब नचल्ने विपक्षीहरूको भनाई। सहमतीय सरकारका लागि राष्ट्रपतिले गरेको आह्वानको स्वागत। इजिप्टका राष्ट्रपति मुर्सीद्वारा राज्य सत्ताको सम्पूर्ण अधिकार आफै निहित गर्ने गरी आदेश जारी। अदालतले समेत प्रश्न उठाउन नसक्ने। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एनआरटीले बाँसबारीलाई 5-3 गोल अन्तरले हरायो। त्रिभुवन आर्मी।
शहीद स्मारक Red Bull A division league football अन्तर्गत आज त्रिभुवन आर्मी क्लब र फ्रेन्च क्लबले अङ्क बाँड्दा न्युरो टिम एनआरटीले बाँसबारीलाई 5-3 गोल अन्तरले हराएको छ। दशरथ रङ्गशालामा भएको दिनको दोस्रो खेलमा आर्मीले खेल नियन्त्रणमा लिएर पनि गोल गर्न सकेन। आर्मीका स्ट्राइकर भरत खवास र नवयुग श्रेष्ठ एकपछि अर्को मौकामा चुकेका थिए। राष्ट्रिय टिमका कप्तान सागर थापाको कप्तानीमा उत्रिएको फ्रेन्चले मुस्किलले पाएको एकाध मौकालाई पनि खेर फालेको थियो। दोस्रो हाफमा फ्रेन्चका युवा गोलरक्षक वीरेन्द्र चन्दको प्रदर्शन उल्लेखनीय रह्यो। उनले कम्तीमा आधा दर्जन प्रहारलाई उत्कृष्ट बचाउ गरेका थिए। यसअघि दिनको पहिलो खेलमा एनआरटीले बाँसबारीलाई 5-3 गोलले हरायो। गोलको जुहारी चलेको खेलमा बाँसबारीले दोस्रो मिनटमा लियो। पुकार आले मगरले बाँसबारीका लागि सुरुवाती गोल गरे, तर त्यसको 4 मिनटभित्रै एनआरटीका कप्तान लक्ष्मण रुचालले गोल फर्काउँदै खेल बराबरीमा ल्याए। त्यसपछि एनआरटीका दुई विदेशी खेलाडीले लगातार 4 गोल गरे। नाइजेरियाका सेक्विन अनिनाडीले ह्याट्रिक गर्न सफल रहे। लिगमा रहेका क्लबले 1-1 खेल खेल्दा सेक्युनको यो पहिलो ह्याट्रिक हो। एनआरटीका लागि अर्को गोल अकिन ओलादेमेजीले गरे। 5-1ले पछि परेको अवस्थामा बाँसबारीका पुकारले व्यक्तिगत दोस्रो तथा विशाल तामाङले पनि एक गोल गरेका थिए। 16 टिम सहभागी लिगको पहिलो चरणका खेल सकिँदा मच्छिन्द्र क्लब 3 अङ्क र गोल अन्तरको आधारमा पहिलो स्थानमा रहेको छ। मच्छिन्द्रले अब भोलि मध्यपुरसँग खेल्नेछ। भोलिकै दोस्रो खेलमा नेपाल पुलिस क्लब र सङ्कटाबीच खेल हुनेछ। कोलकाता सत्य भारती राजधानीमा जारी YY Indo Nepal under 16 cricket प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। ललितपुर स्थित पुलचोक इन्जिनियरिङ कलेजको मैदानमा भएको सेमिफाइनलमा न्यू होराइजन भैरवालाई 21 रनले हराउँदा कोलकाता उपाधि नजिक पुगेको हो। टस जितेर पहिले ब्याटिङ गरेको कोलकाताले 20 ओभरमा सबै विकेट खर्चदै 162 रन जोडेको थियो। कोलकाताका लागि तारणप्रीत सिंह र मनोज दत्तले समान 35-35 रन जोडेका थिए। न्यू होराइजन भैरवाका योगेश ढकालले 4 विकेट लिएका थिए। 163 लक्ष्य सहित जवाफी ब्याटिङमा उत्रिएको न्यू होराइजन 20 ओभरमा 7 विकेट गुमाउँदा 141 रनमा समेटिएको थियो। न्यू होराइजनका शङ्कर राणाले अर्धशतकीय पारी खेलेर पनि टिमलाई जित दिलाउन सकेनन्। 46 बलको सामना गरेका शङ्करले 6 चौका र 2 छक्काको सहयोगमा 54 रन जोडेका थिए। न्यू होराइजनका लागि विशाल सुनुवारले 17 र रूपेश बास्तोलाले 15 रन जोडेका थिए। न्यू होराइजनलाई कम स्कोरमा रोक्ने क्रममा कोलकाताका अतुल निरालाले 2 विकेट लिएका थिए। खेलमा कोलकाताका Manoj Dutt man of the match घोषित भए। कोलकाताले अब भोलि हुने सैनिक आवासीय महाविद्यालय र ग्यालेक्सी पब्लिक स्कुल बीचको विजेतासँग खेल्नेछ। ग्रिनल्यान्ड चिल्ड्रेन एकाडेमी सामाकोसीद्वारा आयोजित प्रतियोगिताको फाइनल खेल पनि भोलि नै हुनेछ।
अब मौसम सम्बन्धी जानकारी।
Brought to you by Asian Paints Ultima with Color Stay.
बुलेटिनको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राजनीतिक जटिलता सुल्झाउन राष्ट्रपति सक्रिय, 7 दिनभित्र सहमतिको सरकार गठनका लागि सिफारिस गर्न दलहरूलाई आह्वान। एकीकृत माओवादीको धोकेबाज राजनीति अब नचल्ने विपक्षीहरूको भनाई, सहमतीय सरकारका लागि राष्ट्रपतिले गरेको आह्वानको स्वागत। राष्ट्रपति संविधान विपरीत गएको प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको टिप्पणी, संसद सदस्य नरहेको व्यक्ति प्रधानमन्त्री बनाउन संवैधानिक जटिलता। इजिप्टका राष्ट्रपति मुर्सीद्वारा राज्य सत्ताको सम्पूर्ण अधिकार आफै निहित गर्ने गरी आदेश जारी, अदालतले समेत प्रश्न उठाउन नसक्ने। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एनआरटीले बाँसबारीलाई 5-3 गोल अन्तरले हरायो। त्रिभुवन आर्मी र फ्रेन्च क्लबले अङ्क बाँडे। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन।